आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
दीर्घकालीन दुखाइमा सहायता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। यदि तपाईँ कुनै पनि प्रकारको दुखाइको सामना गर्दै हुनुहुन्छ भने आजको यो सन्देश तपाईँको उत्साहको लागि हो। दीर्घकालीन दुखाइ भोगिरहेका मानिसहरूका लागि यो संसार निकै एक्लो हुन्छ, जसलाई थोरैले मात्र बुझ्न सक्छन्। तपाईँले सधैँ मद्दत पाउनुहुन्न, तपाईँलाई निकै गाह्रो भइरहेको हुन्छ, कतै पनि आराम मिल्दैन र तपाईँको वरिपरिका मानिसहरू पनि तपाईँको दुखाइको बारेमा सुन्दा सुन्दा थाकिसकेका हुन्छन् र उनीहरूलाई दोष दिन पनि मिल्दैन, किनकि दुखाइले मानिसको सारा ध्यान र ऊर्जा सोसिदिन्छ। यसले वरिपरिका सबैलाई थकाउन सक्छ। त्यसैले त हालै भजन सङ्ग्रह 119 पढ्दा मलाई निकै उत्साह मिल्यो। जब अरू मानिसहरू तपाईँको दुखाइको कुरा सुनेर थाक्छन्, परमेश्वरले भने बुझ्नुहुन्छ र सुन्नुहुन्छ। यी केही पदहरू हेर्नुहोस्। भजन सङ्ग्रह 119:92 भन्छ, यदि तपाईँको व्यवस्था मेरो खुसी नभएको भए म मेरो कष्टमा नष्ट हुने थिएँ। यही तलतिरको पद 107 भन्छ, म धेरै कष्टमा छु, हे परमप्रभु, तपाईँको वचनअनुसार मलाई जीवित राख्नुहोस्। अनि 153 पदले भन्छ, मेरो कष्टलाई हेर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि मैले तपाईँको व्यवस्थालाई बिर्सेको छैन। वाह, म तपाईँलाई भन्छु, चाहे तपाईँ दुखाइले पीडित हुनुहोस् वा एक्लोपनले, यी पदहरू निकै शक्तिशाली छन्। कष्टको बाढीमा टाउको माथि राखिराख्न अर्थात् डुब्नबाट बच्न यी सबै पदहरूले परमेश्वरको वचनलाई समात्नु कति महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिन्छन्। हाम्रो कष्ट र बाइबलको बीचमा एउटा गहिरो सम्बन्ध छ। त्यहाँ सान्त्वना छ, त्यहाँ आराम छ। जब तपाईँलाई आफू नष्ट हुन लागेको जस्तो लाग्छ, तब पनि त्यहाँ विश्राम छ। तपाईँ भजन सङ्ग्रह 119 पल्टाएर परमेश्वरलाई भन्न सक्नुहुन्छ, हे प्रभु, मैले धेरै कष्ट भोगेको छु र उहाँले यसको लागि तपाईँलाई कहिले दोष दिनुहुने छैन। तपाईँ भन्न सक्नुहुन्छ, परमेश्वर, मेरो कष्टलाई हेर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। अनि तपाईँले थाहा पाउनुहुनेछ कि ती शब्दहरूमा परमेश्वरको अगाडि ठूलो शक्ति छ, किनकि तपाईँले उहाँकै वचनहरू उहाँलाई दोहोऱ्याइरहनु भएको छ। मेरो लागि यो कुरा निकै उत्साहजनक छ। अनि याद राख्नुहोस् मित्र, यो अवस्था सधैँ यस्तै रहिरहने छैन। यो सधैँका लागि होइन। एक दिन परमेश्वरले तपाईँको यो कष्टको पर्दा खसाल्नुहुनेछ र तपाईँ विश्राम र आरामको समयमा प्रवेश गर्नुहुनेछ। मलाई यो कसरी थाहा भयो? यशैया 28:24 हेर्नुहोस्, जहाँ भनिएको छ, के किसानले बिउ छर्नलाई सधैँ जोतिरहन्छ? के उसले सधैँ माटो खनिरहन्छ र डल्ला फुटाउँछ? अह, पक्कै गर्दैन। किसानले वर्षभरि नबिराई जोतिरहँदैन। यो सत्य हो कि एउटा यस्तो मौसम हुन्छ जब तपाईँलाई आफू जोतिएको र पेलिएको जस्तो लाग्छ, तर विश्रामको मौसम पनि आउँछ। फल फल्ने, आराम मिल्ने र फसल काट्ने मौसम पनि आउँछ। हिब्रू 12:11 भन्छ, सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। मित्रहरू, जब म दुखाइसँग सङ्घर्ष गर्छु, म आफैलाई यो कुरा सम्झाउँछु, लौ जोनी, याद गर। म त्यो विश्रामको मौसमलाई हेर्छु। म आत्तिनुको सट्टा भजन सङ्ग्रह 119का ती पदहरू बोल्छु र म सम्झन्छु कि परमेश्वरले मेरो जीवनमा धार्मिकताको फसल तयार पार्दै हुनुहुन्छ। त्यसैले यदि तपाईँ दुखाइ वा कुनै गाह्रो शारीरिक अवस्थाबाट गुज्रिरहनु भएको छ र आफ्नो दुःखको अर्थ खोज्ने प्रयास गर्दै हुनुहुन्छ भने मसँग एउटा राम्रो सामग्री छ। मेरो रेडियो पेज www.joniandfriends.org मा जानुहोस् र मेरो नयाँ पुस्तिका Making Sense Out of Suffering अर्थात् दुःखको अर्थ बुझ्दै मगाउनुहोस्। यसमा मैले बाइबलबाट नयाँ अन्तर्दृष्टिहरू बाँडेकी छु। मलाई विश्वास छ यसले तपाईँलाई वा तपाईँले चिनेको कोही पीडित व्यक्तिलाई ठूलो उत्साह दिनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर।
हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।